यति बेला हामी लाङटाङ हिमालको फेदमा रहेको रसुवागढी नजिकै टिमुरे भन्ने बस्तीमा छौँ र यो बस्तीमा भूकम्पभन्दा अगाडि जति चहल पहल थियो यति बेला यहाँ हामी त्यति धेरै चहल पहल देख्न सक्दैनौँ। यो चीनको व्यापारिक नाकाको रूपमा पनि छ, नेपाल चीन व्यापारिक नाकाको रूपमा पनि रहेको बस्ती हो र यहाँभन्दा 2.5 किलोमिटर अगाडि रसुवागढी नाका छ जुन चीनसँग जोडिएको र यो टिमुरे बजार र यो बस्तीमा करिब 120 भन्दा बढी घरधुरी रहेका छन्। रसुवागढी नाकाको छेउमै रहेको यो टिमुरे बजारमा भूकम्प अघिसम्म किनमेल गर्न आउनेहरूको खचाखच हुन्थ्यो। नजिकै सञ्चालनमा रहेको रसुवागढी हाइड्रो सञ्चालनले पनि यहाँको आर्थिक गतिविधि र चहलपहल झनै बढाएको थियो। तर भूकम्पले सुन्दर बस्ती तहसनहस बनाएपछि भन्सार क्षेत्रको यो बजारमा खासै चहलपहल छैन। अहिले व्यापार व्यवसाय चौपट भएको उनीहरू बताउँछन्।
केरुङमा बसेर रेस्टुरेन्ट चलेर राम्रोसँग चलिरहेको थियो। अनि यो बाटो पनि राम्रैसँग त्यो सुरसार भएर चलेर नाका खोलेर त्यो भएर राम्रोसँग चलिरहेको बेलामा हाम्रो भूकम्प, यो महाभूकम्प आएर हाम्रोलाई यहाँ साह्रै ध्वस्त बनाएर अलि धेरै चोटहरू पुऱ्याएको छ। अनि त्यसपछि चाहिँ अब बल्ल अब यो नाका चाहिँ सुरसार हुन लागेको छ। त्यसमा चाहिँ हामी धेरै खुसी छु अनि राम्रै लागिरहेको छु होइन। अब बल्ल म हिजो मात्र माथि केरुङमा पुगेर आएको, बल्ल माथि पुगेर अब रेस्टुरेन्टहरू सफा गरेर बल्ल चलफल हुन लागेको छ।
यो पहिलेको व्यापार झन्डै 50%, 50% फरक परेको छ। योभन्दा पहिले यहाँ बाटो हुँदाखेरि यहाँ होलसेलको गाडीहरू आउँथ्यो, त्यसको दाँजोमा किनमेल गरेको र अहिलेमा झन्डै हाम्रो प्रतिमा 50, 60, 100 रुपियाँमा फरक परेको छ।
जस्तो यहाँ चाहिँ किनमेलको लागि कहाँ कहाँबाट मानिसहरू आउँछन्?
यहाँबाट विशेष गरेर हाम्रो नजिकको गाविस थुमान, त्यसपछि हाम्रै टिमुरे गाविसको खैदी गाउँ र केही केरुङको लेन्देको मान्छेहरू पनि यहाँ सामान किन्न आउँछन्।
व्यावसायिक चौरी पालनमा नेपालकै पहिलो जिल्ला रसुवाका किसान पनि उत्तिकै समस्यामा परेका छन्। भूकम्पपछि गएको पहिरोको कारण बाटो पुरिएपछि खर्कैमै थुनिएका चौरी पालकहरू अझै घर आउन सकेका छैनन्। उनीहरू भूकम्प अघि बाँकी रहेको खाद्यान्नले जसोतसो जीवन धानिरहेका छन्। हामीसँगको भेटमा खर्कमै थुनिएका आफन्तबारे उनीहरूले यस्तो चित्रण गरे।
त्यो बेला त भूकम्प आयो, अनि भूकम्प आउने बित्तिकै त्यो माथिबाट पहिरो ठुलो आयो अनि धेरै नोक्सान पर्यो।
त्यहाँको अवस्था अहिले कस्तो छ? मान्छेहरू त्यहाँ फसे कति लामो समयसम्म भन्छन्, के छ अवस्था?
म त दिउँसोको 12 बजेदेखि बेलुकाको 3 बजेमा निकालेको।
यहाँको अवस्था भन्दा पर्दाखेरि हामीले भूकम्प आउनुभन्दा अगाडि रोड यहाँ खर्कमा पुगिसकेको थियौँ र भूकम्प भइसकेपछि त्यो ठाउँलाई बाटोमा हामीले ओहोरदोहोर गर्न गाह्रो भएको थियो। 2-3, 3-4 किलोमिटरसम्म लगभग अनुमान गर्दा त्यति पहिरो भएको छौँ हाम्रो खर्क जाने बाटोमा। र अहिले हामीले त्यो खर्कबाट गाउँ आउनलाई अहिलेसम्म आइपुगेको छैन, 6-7 महिना भइसक्यो।
जस्तो उहाँहरूसँग जस्तो खानेकुराहरू के छ, कसरी सम्पर्क गरिराख्नु भएको छ? चौरीका विभिन्न उत्पादनहरू छन्, दुधजन्य उत्पादन, त्यसको बिक्री वितरण कसरी गरिराख्नु भएको छ, के छ अहिले पुरै फसिएको अवस्था, सम्पर्कविहीन हो कि?
त्यसको विषयमा भन्दाखेरि अब सम्पर्क चाहिँ छन्, त्यो फोनमा फोन गरिरहेका छन् र रित्तै मान्छे चाहिँ अब कुनै अप्ठ्यारो भएर यति जान सक्ने मान्छेहरू गई जान सक्ने अवस्था पनि छन्, तर लाटा आँखा नदेख्ने अन्धहरू चाहिँ जान सक्दैनन्। र अहिले खाद्यान्नहरू चाहिँ हामीले भूकम्प आउनुभन्दा अगाडि नै त्यहाँ अलिकति पुऱ्याएको थियो। त्यो खाद्यान्नलाई अहिलेसम्म 3-4 महिनासम्म पुग्ने छ भने 6-7 महिनासम्म पुग्ने गरी त्यहाँको गोठालोहरू खाने गरेर बसिरहेछौँ। र त्यहाँको अब उब्जन वस्तुबाट आउने आम्दानीहरू भनेको अब त्यो बाटो बनाउन सक्छन् भनेदेखि त्यहाँबाट उद्धार गर्ने भन्ने विचारले बसिरहेको छ।
जस्तो अहिलेसम्म के प्रयास भइरहेको छ त्यहाँ बाटो खुलाउने अथवा उहाँहरू फसेका चौरी पालक किसानहरूलाई उद्धार गर्ने, या चौरी पालक हुनुहुन्छ स्वयं यहाँका बुबाहरू पनि जुन फस्नु भएको भनेको हामीले सुनेका छौँ।
त्यसको विषयमा भन्नुपर्दा अब हामीले सक्दो अब त्यो बाटोलाई बनाउन सक्छ भने त्यो बाटो बनाएर हामी त्यही ठाउँबाट ल्याउने भन्ने विचार गरेछौँ। यदि सकेन त्यहाँ प्राइस गर्छौँ र यदि सकेन भने हामी चाइनाबाट रिक्वेस्ट गरेर त्यो चाइनाको बोर्डर हुन्, त्यो चाइनाबाट निकालेर हामी यही रोडै रोड ल्याउने विचार गरेका छौँ।
यता भूकम्पपछिको पुनर्निर्माणबारे सरकारी अधिकारीको चाहिँ यस्तो प्रतिक्रिया छ।
यो आर्थिक क्रियाकलापको सन्दर्भमा चाहिँ नि अब पूर्वाधारहरूको कुरा आउँछ, हेर्नुहोस् होइन।
अब पूर्वाधारहरू तयार गर्ने सन्दर्भमा हाम्रो बाटो नै प्रमुख कुरा हो। त्यसपछि यहाँ आइसिडी बन्नुपर्ने कुराहरू हो एउटा। त्यसपछि लिएर गएर अब 2020 सम्ममा केरुङमा चिनिया सरकारले रेल ल्याइसक्ने भन्ने भइसकेपछि हामीले त्यो सँगसँगै त्यसको पनि पूर्वाधारहरू तयार गर्दै जानुपर्ने अवस्था छ। त्यो भएको हुनाले यहाँदेखि अब त्यसपछि साप्रोकोशीबाट मलाई लाग्छ तपाईँको हामीले सुरुङ हामीले चाहिँ नि तल बेत्रावतीसँग लानुपर्ने अवस्था छ। त्यसो भइसकेपछि के हुन्छ भनेदेखि नेपालको तर्फका चाहिँ नि वस्तुहरू सहज ढङ्गले हामीले निकासी गर्न सक्ने र चिनबाट चिनिया वस्तुहरू हुन्छ। र यसले गर्दाखेरि के हुन्छ भनेदेखि आर्थिक क्रियाकलापहरू क्रमशः विस्तार हुँदै जाने र हामीहरूको अहिले जुन किसिमको एउटा व्यापार घाटाको कुराहरू पनि छ, हामीले उत्पादन गर्दाखेरि ती कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ मजबुत बनाउँदै ल्याउन सक्छौँ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, साँच्चै नै जसरी सन् 2020 सम्म केरुङसम्म चिनिया सरकारले रेलवे स्टेसन बनाएर त्यहाँसम्म रेल सञ्चालन गर्दैछ भने नेपालतर्फ त्यसैको नाका करिब 26 किलोमिटर नजिकै रहेको रसुवागढी नाकाभन्दा 2.5 किलोमिटर अगाडि छौँ हामी यो टिमुरगोठे बजारमा। र यहाँ यदि सरकारले नेपाल सरकारको तर्फबाट पनि भौतिक पूर्वाधारहरू बनाउने हो भने यस क्षेत्रमा आर्थिक क्रियाकलाप निकै मजबुतका साथ अगाडि बढाउन सकिन्छ र भूकम्पपछि जुन यहाँको आर्थिक क्रियाकलापमा मन्दी आएको छ त्यसलाई पनि पूर्ववत अवस्थामा फर्काउन सकिन्छ। त्यसका लागि दृढताका साथ नेपाल सरकारले प्रभावकारी ढङ्गले आफ्ना योजनाहरू बनाएर पूर्वाधार विकासमा ठोस कदम चाल्नु आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा किशोर चौधरीका साथ उद्धव कुमार कार्की, टिमुरे, रसुवा।